सहो। मोहि राम राउरी आन, दशरथ सपत सब साची कहो। चरण प्रक्षालन गर्यो, थोडा पुछ्यो केवटले। केवटको हट थियो, यदि चरण धुन दिनु भएन भने म बरु ढुङ्गा म चढाउँदिनँ, बरु म आज भोकै बस्छु, तर हजुरलाई म ढुङ्गामा राख्ने छैन, किनकि मेरो जीविका यो ढुङ्गा बल्ल बल्ल गरिबको ढुङ्गा हो, एउटा ढुङ्गा कता कताबाट बनाएको थिएँ, त्यही पनि यदि गयो भने त के गर्ने। भगवान रामचन्द्रको खुब सेवा गरो केवटले। रामचन्द्र लक्ष्मणजीतिर हेरेर मुसु मुसु हाँस्दै हुनुहुन्छ। केवटको भाव देखेर रामचन्द्रजीलाई लाग्यो कि सायद यसले त विलम्ब गर्नेछ। रामचन्द्रले इसारा गर्नुभयो, अब त अलिक चाँडो गर केवट।
के भयो? अब त धेरै विलम्ब पनि भए जस्तो छ केवट।
प्रभु, हजुरले मलाई यो मौका दिनुभयो, हजुरको चरण स्पर्श गर्ने मौका दिनुभयो, म धन्य धन्य भएँ। आउनुहोस्, हजुरको लागि मेरो नाउँ तयार छ। आज मैले हजुरको लागि भनेर विशेष तरिकाले यो नाउँलाई मैले सुसज्जित बनाएर राखेको थिएँ। आउनुहोस्, हजुरलाई स्वागत छ।
माता गङ्गालाई अभिवादन गर्दै रामचन्द्र भगवान सीताजीको साथमा लक्ष्मणजीको साथमा नाउमा सवार हुनुभयो। केवट आफै डुङ्गा चलाउँदछ र पनि भगवानलाई अब प्रार्थना गर्न थाल्यो, हे राम मेरो नाव उस पार लाई दियो, उस पार लाई दियो। हे राम मेरो नाव उस पार लाई दियो, उस पार लाई दियो। हे राम मेरो नाव उस पार लाई दियो, उस पार लाई दियो। नंदलाला मेरो नाव उस पार लाई दियो, उस पार लाई दियो। नंदलाला मेरो नाव उस पार लाई दियो, उस पार लाई दियो। विपरीत आंधी आई ढलमल गरायो नाव, विपरीत आंधी आई ढलमल गरायो नाव। मुश्किल पर्यो नि बचना तटमा पुर्याई देओ, मुश्किल पर्यो नि बचना तटमा पुर्याई देओ, तटमा पुर्याई देओ। हे राम मेरो नाव उस पार लाई दियो, उस पार लाई दियो। हे राम मेरो नाव उस पार लाई दियो, उस पार लाई दियो।
भुमरीमा परेर लागेन केही पत्ता, भुमरीमा परेर लागेन केही पत्ता, माझी बनी प्रभु नै डुङ्गा चलाइदेऊ, माझी बनी प्रभु नै डुङ्गा चलाइदेऊ, डुङ्गा चलाइदेऊ। हे राम मेरो नाम उस पार लाइदेऊ, उस पार लाइदेऊ। हे राम मेरो नाम उस पार लाइदेऊ, उस पार लाइदेऊ। नन्दलाला मेरो नाम उस पार लाइदेऊ, उस पार लाइदेऊ। नन्दलाला मेरो नाम उस पार लाइदेऊ, उस पार लाइदेऊ। नन्दलाला मेरो नाम उस पार लाइदेऊ, उस पार लाइदेऊ, उस पार लाइदेऊ, उस पार लाइदेऊ। किनारामा पुग्यो केवट, डुङ्गालाई छेउ लगायो केवटले।
प्रभु, हजुरको यात्रा हजुरको गन्तव्य आइपुग्यो। आउनुहोस्, पाल्नुहोस्,